हाम्रो अब जति पनि मेरो अङ्कलहरू भयो, ठुलोबाहरू सबै प्लेयर हुनुहुन्थ्यो कि उहाँहरू, तर नेसनल लेभल चाहिँ खेल्न पाउनु भएन। मेरो काका र दाइले खेल्नुभयो होइन। त्यो अब त्यही इन्भाइरोमेन्ट कस्तो भने एकदम धेरै फुटबलमय थियो कि हाम्रो चाहिँ एकदमै अब ठाउँ ठाउँ टोल टोलमा पनि अब टुर्नामेन्टहरू भइराख्ने होइन, त्यसमा त्यो ए डिभिजन लिगहरू अनि अब गेमहरू पनि भइराख्ने भएको भएर चाहिँ म फुटबलमै घुलमिल हुन पाएको हो नि त। म सानैदेखि भनौँ न अब मेरो फ्यामिली नै भनौँ न फुटबल एकदम क्रेजी हो होइन, एकदमै सानो अब हामी सानो हुँदाखेरि काकाहरूदेखि ठुलोबाहरू बुवाहरू वर्ल्ड कपहरू हेर्ने गर्नुहुन्थ्यो होइन। अनि अब फुटबल एकदम मनपर्ने क्या फ्यामिली सबैलाई। अनि अब त्यसमाथि काका दाइहरू पनि खेल्न जान्थ्यो, म सँगसँगै हेर्न जान्थेँ, यत्तिकै बलहरू अब हान्न जाने त्यसो गर्थेँ नि त। अनि काका र दाइलाई देखेर नै फुटबल सिकेको हो कि मैले। अनि दाइ चाहिँ अब एन्फा एकाडेमीको फर्स्ट ब्याचको फर्स्ट क्याप्टेन हो कि मेरो दाइ। अनि उहाँ त्यो बेला चाहिँ अब एकाडेमीमा दाइ सेलेक्ट भएपछि चाहिँ पनि अनि मलाई अझ झन् फुटबलमा धेरै अब इन्ट्रेस्ट बढ्यो होइन। सबै कुरा जति पनि ट्रेनिङ अब दाइहरूले पाउनुभयो, फेसिलिटीहरू पाउनुभयो, जति पनि अब एक्सपोजर पाउनुभयो होइन, त्यो कुराले पनि मलाई फुटबलप्रति चाहिँ एकदमै अनि लगाव बढ्न थाल्यो क्या। प्रायः हामी सानोमा दाइ हामी सबै साथीभाइ चाहिँ रङ्गशालामा खेल्थ्यौँ क्या। बिहान बिहान अब नेसनल टिमको त 10 बजीदेखि ट्रेनिङ स्टार्ट हुन्थ्यो होइन। त्यो बेला चाहिँ हाम्रो राज सरहरू हुन्थ्यो, अब उपेन्द्र सरहरू, बाल सर, हरदाईहरू खेल्नुहुन्थ्यो नेसनल टिमबाट होइन। अनि हामी चाहिँ त्योभन्दा बिहानै 5-6 बजीतिर गएर खेल्ने, 8-9 बजीसम्म खेल्ने, अनि 10 बजीदेखि चाहिँ नेसनल टिमको ट्रेनिङ स्टार्ट हुन्थ्यो। अनि हामी हेर्दै बस्थ्यौँ क्या। त्यो बेला दाइहरूसँग भन्दा पनि सरहरू ट्रेनिङ गरेको हेर्थ्यौँ हामी होइन। अनि राजु सरहरूले अब बाल सरहरूले खड्का दाइहरूले चाहिँ के गर्नुहुन्थ्यो भने त्यो हामी सासानोलाई चाहिँ पोस्टमा राखेर उहाँहरूले चिप हान्नुहुन्थ्यो क्या, बल पोस्टमा हानेर खेलेर रमाइलो एउटा गेम खेल्नुहुन्थ्यो होइन। त्यो कुराले चाहिँ एकदमै रमाइलो लाग्थ्यो क्या हामीलाई। डर त लाग्थ्यो नि अब आफूभन्दा सिनियर सरहरू दाइहरूले अब खेल्दाखेरि होइन, अब बल हान्दाखेरि त एकदम कडा आउँदाखेरि डर लाग्ने होइन। तर पनि अब फुटबल नै एकदम मनपर्ने भएको हिसाबले चाहिँ त्यति डरभन्दा पनि रमाइलो लाग्थ्यो। मेरो फ्यामिलीमा चाहिँ अब मम्मी ड्याडी, हामी 3 दाजुभाइ मात्र हो, दिदीबहिनी छैन होइन। अब अहिले दुईवटा भाउजू हुनुहुन्छ अनि एउटा भतिज। सानोको मेरो धेरै कुराहरू एकदमै रमाइलो क्षणहरू छन् होइन। अब सानैदेखि भन्नुपर्दाखेरि चाहिँ अब स्कुल लेभलमा हुँदाखेरि भनौँ न धेरै बदमास पनि गरियो धेरै होइन, साथीभाइसँग पनि लागियो, कहिलेकाहीँ स्कुलबाट रेस्ट्रिक्टेड पनि हुने अवस्था पनि आयो होइन। रेस्ट्रिक्टेड भन्दा पनि साथीहरू चाहिँ होस्टेल बस्न मन नगरेर भागेको, घर भागेको यस्तो घटना। त्यो चाहिँ म ज्ञानोदय स्कुलमा पढ्दाखेरिको इन्सिडेन्ट हो यो चाहिँ। हजुर, होस्टेलमा थियौँ हामी त्यो बेला, अन्डर 10 थियौँ क्या। अन्डर 10मा चाहिँ अब साथीहरू सबै अब एकदमै रुल्स एन्ड रेगुलेसनमा बस्नुपर्ने होइन। अब सबैलाई गाह्रो, अब कहाँ एकदम फ्रिडम एकदम फ्रिली हिँडिरहेको अब बच्चाहरू अब एकैचोटि रुल्समा बस्नुपर्दा त को सक्छ होइन। अब तैपनि अब साथीभाइ खेल्यौँ, 1-2 वर्ष बस्यौँ, त्यसपछि चाहिँ अब साथीभाइहरू बढ्दै गयो, हामी एजमा पनि बढ्दै गयौँ होइन। त्यो पछि चाहिँ त्यस्तो एउटा घटना अब भनौँ न साथीभाइहरू स्कुलबाट भागिदियो होइन। हामी 4जना चाहिँ भागेनौँ क्या, म, पारस थापा भन्ने एउटा साथी, सन्तोष गुरुङ अनि एउटा चाहिँ निरन राई भन्ने, 4जना चाहिँ हामी भागेनौँ। त्यतिखेर कस्तो भने अब मलाई चाहिँ आफ्नो फ्यामिलीले रोक्यो भनौँ न। अब मेरो सबै जति पनि फ्यामिली रिलेटिभ्सहरू भएको काठमाडौँमा हो होइन। अनि अब साथीभाइसँग पनि एकदम रमाइलो थियो, सबै रिलेसन राम्रो थियो। अब खेल्न एउटा खेलकै लागि भने हामी होस्टेलमा लग्यो होइन, अब होस्टेल बस्न पायौँ, एउटा राम्रो स्कुलमा पढ्न पायौँ। अब त्यो बेला पनि एउटा फ्यामिली प्लस मलाई डरले रोक्यो भनौँ न। त्यो अब भागेर कहाँ जाने, के गर्ने होइन, अब साथीको लय लयमा लाग्यो भने भविष्य छैन। अनि त्यो डरले पनि म चाहिँ भागेन खास चाहिँ। म फर्स्टचोटि नेसनल टिममा डेब्यू गर्दाखेरि चाहिँ पाकिस्तानसँग खेल्न पाएको थिएँ होइन। त्यो चाहिँ मेरो 2008मा हो डेब्यू होइन, पोखरामा हुँदाखेरि। त्यो बेला म, भरत खवास, किरण चेम्जोङ होइन, दिपक भुसाल, विकास सिंह छेत्री, हामी 5जना अन्डर 19बाट नेसनल टिमको लागि डेब्यू गर्न पाएको थियौँ। तर त्यो मध्येमा पनि फर्स्ट इलेभेनमा चाहिँ भरत र मैले चान्स पाएँ। त्यो ब्याचको बेला चाहिँ कस्तो भने होम एन्ड अवे सिस्टममा दुईवटा म्याच खेल्न हामीले अब पाकिस्तान नेपालमा आएको थियो होइन। अनि फर्स्ट म्याचमा चाहिँ हामी नेपाल 2-1 भएर हार्यौँ होइन। अनि सेकेन्ड म्याचमा चाहिँ हामी 1-0 भएर जित्यौँ, तर गोललेसको आधारमा चाहिँ हामी नेपाल सेकेन्ड भयो क्या। त्यो कुराले अनि पोखरामा दुईवटा म्याच खेलेँ, दुईवटा म्याच पोखरामा खेलेको। त्यो चाहिँ त्यसलाई नै एउटा पाकिस्तानमा खेल्ने अवस्था थिएन नि त त्यो बेला।
अनि होम एन्ड अवे नै भनेर पोखरामै खेलेको थियौँ हामीले त्यो म्याच। लाइफमा त्यस्तो बदमासी त मनैदेखि कहिले पनि गर्न मन लागेन, त्यस्तो गरिएन पनि होइन। अनि म अब इभन गेम खेल्दाखेरि भनौँ, मलाई चाहिँ कस्तो लाग्थ्यो भने कोही मान्छेले अब कोही अडियन्सले अथवा कुनै दाइ साथीभाइहरूले गेम हेर्दाखेरि चाहिँ राम्रो कमेन्ट सुन्न मन लाग्छ कि मलाई एकदम, यो मान्छे कस्तो राम्रो खेल्छ अब भन्छ, हरेक कुरा अब डिसिप्लिन एकदम राम्रो छ, मान्छे एकदम जेनदार छ भन्ने कुरा सुन्दा चाहिँ आफूलाई नै एकदम प्राउड फिल हुन्थ्यो, रमाइलो लाग्थ्यो क्या, मन आनन्द आउँथ्यो भनौँ न एक किसिमले। त्यो कुराहरूले गर्दा पनि म चाहिँ अब सानैदेखि सबैसँग मिल्ने, अब म फेरि मेरो म्याक्सिमम् भन्ने सानो उमेरदेखि नै धेरै साथीहरू छ कि मेरो, स्कुल लेभल भयो, अब त्यो बढ्दै गएपछि कलेज लेभल भयो, त्यहाँबाट स्पोर्ट्समा गेम खेल्न थालेपछि मेरो एन्फा एकाडेमीको साथीहरू भयो, गेम फुटबलको साथीहरू भयो होइन। त्यो कारणले पनि अब मलाई चाहिँ एउटा डिसिप्लिनमा बस्ने मान्छेहरू साथीभाइसँग चाहिँ घुलमिल हुन मन लाग्थ्यो होइन। र अर्को कुरा कस्तो, म जब ए डिभिजन खेल्न थालिसकेपछि पनि मलाई कति साथीभाइहरूले अब एउटा रेस्पेक्ट गरेर भेट्न आउनुहुन्थ्यो, माया गरेर मलाई मेरो गेम हेरिदिन आउनुहुन्थ्यो होइन। मैले इभन लाइफमा खेल्दाखेरि यति माया गर्ने मान्छे भेटेँ कि एकचोटि म थ्री स्टारबाट खेल्दाखेरि पनौतीदेखि एउटा मान्छे, एउटा दाइ आउनु भएको थियो गेम हेर्न, उहाँले चाहिँ मलाई नै भेट्छु भनेर आउनु भएको रहेछ। जब कि त्यो बेला म भर्खर नेसनल टिममा डेब्यू गरेँ पनि त्यति ठुलो प्लेयर होइन भनौँ न, अब म एज एन एभरेज प्लेयरै सम्झिन्थेँ होइन। उहाँले अब जुन तरिकाले एउटा माया दर्शाएर मलाई कुरा गर्नुभयो नि, उहाँले चाहिँ मलाई जुन कुरा पत्रिकामा उहाँले सुन्नु भएको र मलाई आएर भेट्दाखेरि त्यही कुरा पाउनुभयो भनेर यति खुसी भएर गएको अवस्था पनि थियो होइन। त्यो मोमेन्ट सम्झिँदा मलाई एकदम खुसी लाग्छ। त्यो कारणले पनि यस्तो यस्तो कुराहरूले झन् मलाई इम्प्रेस बनायो होइन, एकदमै अब सबैले एप्रिसिएट गरेपछि मलाई चाहिँ यो कुराहरूमा चाहिँ एकदम विशेष ध्यान दिन्छु कि म सानोभन्दा सानो कुरामा, ताकि अब मान्छेले, अब मान्छे मात्र होइन कि जति पनि साथीभाइ उहाँहरूले एउटा राम्रो कमेन्ट्स गरिदियोस् भन्ने चाहिँ मेरो मनको इच्छा। मेरो first debut club Sankata club 2063मा मैले र भरतले हामी सँगै डेब्यू गरेको भनौँ। त्यो पछि मेरो होइन, त्यसको नेक्स्ट इयर मैले 63 64मा मैले एनआरटी क्लब जोइन गरेँ। एनआरटी क्लबबाट चाहिँ कन्ट्र्याक्टमा मलाई उहाँहरूले लिन चाहनुभयो होइन। त्यो पछि चाहिँ म एनआरटी क्लब गएँ। एनआरटी क्लबमा 3-4 सिजन खेलेपछि फेरि म अनि थ्री स्टार क्लबले मलाई बोलाउनु भयो। थ्री स्टार क्लबबाट एउटा इन्भिटेसन आएपछि म चाहिँ त्यहाँ थ्री स्टार क्लबमा चाहिँ 67तिर जोइन भएको। अनि त्यो पछि त्यहाँ पनि 4-5 सिजन खेलेँ मैले। 4-5 वर्ष खेलेपछि अनि मनाङ क्लबमा चाहिँ अनि फेरि एउटा मौका पाएँ, त्यहाँ अहिले स्टिल अहिले मनाङ क्लबबाट खेलिरहेको छु। त्यो बेला चाहिँ एकदम रमाइलो लाग्ने कि एकदम खुसी लाग्ने, जति पनि अब मनाङ र थ्री स्टार अब हामी सबै साथीभाइ साथीभाइ थियौँ होइन, तर हामीलाई चाहिँ एउटा सपोर्टरहरूले चाहिँ एउटा राइभल टिम जस्तो बनाइदियो क्या। अब त्यो बेला चाहिँ कस्तो हामी साथीभाइ सबै अब जुनियर भाइहरू हामी मिक्स कम्बिनेसन थियो होइन। अनि त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने हामीलाई चाहिँ एउटा स्टेडियममा खेल्दाखेरि खाली स्टेडियम भन्दा पनि भरेको स्टेडियम खेल्न चाहिँ एकदम रमाइलो लाग्ने क्या, एकदमै अब भनौँ न त्यो बेला चाहिँ एक्स्ट्रा जोस आउँथ्यो होइन। अब एकले अर्कोलाई सपोर्ट गरेर आउँथ्यो, आफ्नो टिमलाई सपोर्ट गरेर त्यहाँनिर एकदमै तपाईँको कन्ट्रोभर्सीहरूदेखि लिएर हरेक कुरा हुन्थ्यो नि त। अनि त्यसमा टफ फाइट पनि मनाङ र थ्री स्टारको पर्थ्यो क्या त्यो बेला। अब म त्यो बेला थ्री स्टारमा थिएँ भनौँ न। खेल्दाखेरि कस्तो हुन्थ्यो भने अरू गेममा खेल्दाखेरि त्यति अब खेलिन्थ्यो, राम्रो खेलिन्थ्यो, अब जितिन्थ्यो हारिन्थ्यो, तर मनाङ थ्री स्टार पर्ने बित्तिकै त्यहाँ छुट्टै इन्भाइरोमेन्ट क्रिएट हुन्थ्यो क्या। अब गेम अगाडि नै स्टेडियम प्याक भइदिने, अब तपाईँको टिकटहरू एकदमै सेलिङ भइदिने होइन। अनि त्यसमाथि अब तपाईँको एभ्री न्युज पेपरहरूदेखि लिएर हरेक कुरामा चाहिँ तपाईँको अब कुन टिमले यसपालि आज गेम जित्छ भन्ने जस्तो प्रेडिक्सनहरू हुने होइन। त्यसो गर्दा चाहिँ एकदमै अब खेल्न चाहिँ रमाइलो पनि लाग्ने, एकदमै कहिले कति गेम स्टार्ट होस् जस्तो हुन्थ्यो क्या। त्यसो गर्दा अनि त्यसमा चाहिँ गेम स्टार्ट भइसकेपछि जुन त्यो अब हाम्रो कम्पिटिसन हुन्थ्यो, अब घमासान अब हुन्थ्यो नि गेममा, अब तछाड मछाड हुँदाखेरि चाहिँ अब जुन दर्शकले त्यो हरेक कुरा एन्टरटेन गर्नुहुन्थ्यो, रमाइलो लिनुहुन्थ्यो नि, त्यो कुराले चाहिँ एकदमै हामीलाई एकदम खुसी दिन्थ्यो कि। म त दुइटै नेसनल टिमबाट खेल्दा पनि छ होइन, इभन अब क्लबहरूबाट खेल्दा पनि छ। मैले भनेँ नि अगाडि पनि, अब क्लबहरू खेल्दाखेरि अभियसली मनाङ र थ्री स्टार खेल्दाखेरि चाहिँ अब एभ्री मेम्बर्सहरूदेखि लिएर सबै टिम, होल टिम नै एकदम तात्तिन्थ्यो कि त्यो बेला। इभन मनाङको पनि एकदम उहाँहरू वेल म्यानेज हुनुहुन्थ्यो त्यो बेला होइन, एकदमै राम्रो प्लेयर्सहरू पनि एक से एक खेलाडी हुनुहुन्थ्यो मनाङमा पनि। थ्री स्टारमा पनि हाम्रो एउटा राम्रो कम्बिनेसन भएको टिम थियो होइन। त्यो बेला चाहिँ हरेक कुराहरू चाहिँ एकदम कम्पिटिसन हुँदाखेरि चाहिँ त्यो बेलाको घटनाहरू पनि धेरै छ भनौँ न। अब हामी मनाङ र थ्री स्टार, म थ्री स्टारबाट खेल्दाखेरि चाहिँ म्याक्सिमम् गेमहरू थ्री स्टारले जित्थ्यो क्या हामी। जब अहिले पनि अहिलेसम्म पनि त्यही छ। अब एउटा चाहिँ त्यो के भनौँ त्यसलाई है, एउटा जस्ट लक पनि, लकले पनि फेभर गर्छ भन्छ होइन। अब योपालि म अहिले हाल मनाङबाट खेल्दै गर्दा पनि अब कति गेम्सहरू यस्तो भएको थियो नि, हामी जितेर हामीले अगाडि लिड गरेर पनि पछि लगातार हामीले गोल कन्सिड भएर हारेको अवस्थाहरू छन् होइन। त्यो भयो। अनि अब नेसनल टिमबाट खेल्दा पनि अब इभन रङ्गशालामा हामीले होम ग्राउन्डमै खेल्दाखेरि धेरै कुराहरू छन्। अब कहिलेकाहीँ हामी राम्रो खेल्दा खेल्दा पनि हारिरहेको अवस्थाहरू छन् होइन। कहिले चाहिँ अब हामीले एकदमै सोचेको भन्दा पनि एकदम राम्रो खेलेर एउटा जस्तै अब जोर्डन, नर्थ कोरियाहरूलाई पनि हामीले रोकेको कन्डिसनहरू अवस्थाहरू छ होइन। त्यो कुराहरू चाहिँ सम्झिँदा एकदमै रमाइलो लाग्छ। जति पनि अफ्रिकन साथीहरू आएर भेट्नुहुँदा उहाँले के भन्नुहुन्छ भने आउनुहुन्छ, एकदम मेलमिलापको भावना भेट्नुहुन्छ होइन। कुरा गर्दा जहिले you're great player भन्नुहुन्छ होइन, एकदम एउटा great player with great personality भनेर एकदम उहाँले एउटा साथीभाइको थ्रुबाट चाहिँ मलाई त्यस्तो मन भावना लिएर चाहिँ भेट्न आउनुहुन्छ क्या। मैले एक दुईचोटि इभन अफ्रिकन प्लेयर बोइजनबाट हुनुहुन्थ्यो उहाँहरू होइन, आएर मसँग एकदमै दुःख पुग्नु भएको थियो। के भएको रहेछ भनेदेखि चाहिँ उहाँहरू अब ट्रायलको लागि यता गेम खेल्न आउनु भएको त रहेछ, तर बिचरासँग बुटै रहन्छ क्या। अब बुट नहुँदाखेरि चाहिँ अब मलाई आएर एकदम हेल्प माग्नुभयो होइन। अनि मसँग मैले के हेल्प गर्न सक्छु भनेर सोद्धाखेरि मैले नाइक सोरुममा गएर बुट हेरेको थिएँ, एउटा बुट त्यो 6000 पर्छ, तर मसँग 3000 मात्र छ, 3000 पुगेन, तपाईँले मलाई हेल्प गर्न सक्नुहुन्छ भनेर माग्नुभयो क्या। अब मलाई चाहिँ यस्तो अप्ठ्यारो, अब त्यहाँ सबै साथीभाइ हुनुहुन्थ्यो होइन, मलाई एक हिसाबले चाहिँ एकदम माया पनि लाग्यो, तर त्यो मान्छेले मलाई चिन्दै नचिनेको मान्छेले आएर कसरी मसँग त्यसरी अब होइन एकैचोटि भन्न आउन सक्यो जस्तो पनि फिल भयो। तर र पनि मलाई चाहिँ मन के दुखेन भने त्यो मान्छेले त्यो साथीले मलाई चिनेर त आएको होला नि त, नचिनेको भए किन आउँथ्यो जस्तो फिल भयो। मैले ठाउँको ठाउँ त्यो बेलै अब मैले 3000तिर पठाइदिएँ, उसले मलाई त्यो बुट किनेर ल्याएपछि पनि देखायो क्या। यो कुराले चाहिँ मलाई एकदमै मनमा पनि कहिलेकाहीँ एकदम आनन्द लाग्छ। म अस्ति भर्खरै थाइल्यान्ड जानु अगाडि म त्यो बाटो फर्किँदै गर्दा म यस्तो हेर्दाखेरि त्यही गेट खुल्लै देखेँ मैले, अनि त्यहाँभित्र काम भइरहेको पनि देखेँ। अनि मलाई चाहिँ एकदम मन कता कताबाट किन किन त्यहाँ स्टेडियमभित्र जाने एउटा मन लाग्यो। अनि गएर यसो हेर्दाखेरि काम भइरहेको रहेछ, काम बिस्तारै भएर, तर एकदमै स्लोली भइरहेको थियो होइन। काम गरिराख्नु भएको थियो त्यहाँ दाइहरू, कति दाइहरूले काम गरिराख्नु भएको थियो। अब माथिको त्यो प्याराफिटहरू सबै भत्काइसकेको थियो होइन। जाँदाखेरि त्यो आजभन्दा 4-5 वर्ष अगाडि त्यही ठाउँमा खेल्दा कति रमाइलो इन्भाइरोमेन्ट थियो। अहिले जाँदाखेरि कस्तो हुन्छ भने हामी एउटा मसान घाटमा गए जस्तो क्या, अलिकति शून्य फिल भए जस्तो हुने क्या। तर अब त्यो देख्दा चाहिँ अब हामी तर एउटा कुनै बेटरमेन्टको लागि भइरहेछ नि त त्यो काम। अब अहिले हामीले नभए पनि भोलि पर्सिको जेनेरेसनले एउटा भोग्न पाउने ठाउँ हो त्यो। त्यो भएको हिसाबले चाहिँ कहिलेकाहीँ मन आनन्द पनि आउँछ, किनभने त्यो पुरानो भयो अब एउटा भइसकेलाई फेरि रिनोभेसन गर्दा अझै राम्रो हुन्छ होइन। तर चाँडोभन्दा चाँडो भइदियोस् जस्तो फिल भएको क्या। गर्दाखेरि चाहिँ अब त्यो जुन खेलेको त्यो हाम्रो गोल्डन मोमेन्ट भनौँ न, फेरि चाँडो फर्केर आओस् जस्तो फिल भएको थियो मलाई चाहिँ। म चाहिँ एकदमै ब्राजिल सपोर्टर हो, त्यसमध्ये पनि मेरो फेभरेट एकदम प्लेयर भनेको रोबर्टो कार्लोस। मैले रोबर्टो कार्लोस उहाँको गेम हेरेर नै म लेफ्ट ब्याक होइन खेल्न थालेँ। खास एक्चुअली म राइट ब्याक हो होइन, तर मेरो लेफ्ट राइट दुइटै चल्ने भएको भएर चाहिँ मलाई कोचले पछि कहिलेकाहीँ सरहरूले मलाई लेफ्ट पनि खेलाउनुहुन्थ्यो लेफ्ट डिफेन्स नभएको कन्डिसनमा। र मलाई उहाँको चाहिँ एभ्री कुराहरू भनौँ, बल खेल्ने एउटा हुन्छ नि, सुटिङ, बल सुटिङ, पासिङ, तपाईँको ओभरल्याप जाने अनि ओभरल्याप गरेर स्कोरिङ गर्ने, इभन गोलहरू तपाईँको राम्रो भनौँ न निकालिदिने हुन्छ नि, थ्रु बलहरूदेखि लिएर क्रसिङहरू एकदम मन पर्थ्यो क्या। त्यो कारणले पनि म रोबर्टो कार्लोसको एकदम ग्रेट फ्यान हो। तपाईँको एन्थम गाउँदाखेरि चाहिँ भित्रैबाट एकदमै रौँहरू एकदमै ठाडठाड हुने हुन्छ नि, अलिकति भित्रबाट जोस आउँछ त्यो बेला चाहिँ छुट्टै किसिमको। यो म आफूले कस्तो फिल हुन्छ नि, एक दुईचोटि मलाई यस्तो पनि फिल भएको थियो कि गाउँदा गाउँदै शरीर काम्ने क्या, एकदम तपाईँको त्यो भाइब्रेट हुने हुन्छ नि, त्यस्तो भएर होइन एकदमै एउटा जोस आउने, एउटा देशप्रतिको भावना आउने होइन। अनि त्यो बेला चाहिँ कस्तो हुन्छ, सबैले झन् सपोर्ट गरेर सबै ठुलो स्वरले गाउँदाखेरि चाहिँ के हुन्छ भने आज चाहिँ लडाउनु पर्छ भन्ने एउटा हुन्छ नि, त्यो एउटा चाहिँ मेन्टालिटीमा मनमा माइन्डमा चाहिँ त्यो कुरा चाहिँ आउँदो रहेछ क्या। त्यो कुरा अब ममा झन् साथीभाइ कति पनि मनन गर्नुभयो होला। त्यो बेला मैले कहिले यो हाम्रो ग्राहम रोबर्ट सर हुँदाखेरि हामी जुन जोर्डनसँग 9-0 भएर हारेर आउँदा नेपालमा खेल्दाखेरि पानी परिरहेको बेला जुन दर्शकबाट त्यो एउटा सपोर्ट आएको थियो नि, त्यो एकदमै हामीलाई एउटा मोटिभेट गर्ने कुराहरू एकदमै त्यो बेला तपाईँको इभन न्युज पेपरदेखि लिएर मिडियाहरूबाट एकदम राम्रो फिडब्याक आएको थियो हामीलाई एउटा सपोर्ट गर्ने होइन। त्यो बेला चाहिँ मैले त्यो सिचुएसन त्यो मोमेन्टमा मैले आफैले फिल गरेको कुरा हो यो चाहिँ। धेरै कुराहरू भन्न मन लाग्छ होइन, सेयर गर्न मन लाग्छ। अब म चाहिँ जति पनि फुटबल फ्यान सपोर्टरहरू हुनुहुन्छ, जति पनि हामीलाई माया गरिदिने अब दर्शकहरू हुनुहुन्छ होइन, साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने जे जस्तो कन्डिसन भए पनि अब खेलमा हारजित हुन्छ, हारजित ठाउँमा छ र पनि हामीलाई सपोर्ट गर्न नछोडिदिनुहोस् होइन।
र तपाईँहरूको लागि हामी जति पनि मिहिनेत गर्न तयार छौँ, अझ पनि मिहिनेत गर्छौँ, अझ पनि भविष्यमा उहाँहरूको लागि खुसी दिनको लागि चाहिँ हामी नेपालको आफ्नो देशको लागि खेल्न चाहिँ जति मिहिनेत गर्नु पऱ्यो भने गर्नेछौँ होइन। तर अलवेज अब फुटबललाई माया गरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला।